त्यसै गरी यहाँ हामीले अन्य विद्यार्थीहरूलाई पनि देख्न सक्छौँ। यहाँ चाहिँ खुर्सानी, त्यसै गरी पाइपमा चाहिँ यो अहिले चाहिँ सहरीकरण बढ्दो क्रममा चाहिँ जग्गा नभएको अवस्थामा हामीले कसरी चाहिँ यसलाई सदुपयोग गर्ने, सानो थोरै ठाउँमा पनि कसरी चाहिँ सदुपयोग गरेर चाहिँ यो अर्ग्यानिक फलफुलहरू अथवा यो खुर्सानी, लसुन, अदुवा, सागपातहरू कसरी चाहिँ उब्जनी गर्ने भन्ने विषयमा पनि यहाँ एउटा प्र्याक्टिकल भएको छ। बहिनीहरूले अलिकति यसको डिस्क्राइब गरिदेऊ न।
हामी नमस्कार सबैलाई, हामी क्लास 9 एजीका विद्यार्थी हौ र आज हामीले हाइड्रोपोनिक्स बनाएका छौँ र हाइड्रोको अर्थ पानी हो र हाइड्रोपोनिक्स चाहिँ त्यो माटो बिना पानीमा खेती गर्ने प्रविधि हो, नयाँ प्रविधि, खेती गर्ने नयाँ प्रविधि हो।
ए, माटो बिना पानीमा खेती गर्ने।
जसमा हामीले देख्नुभएको छ नि यो, यसलाई कोको पिट भनिन्छ र यो चाहिँ नरिवलको जट्टा र जङ्गलमा पाइने लेउ झ्याउहरूलाई धुलो बनाएर
ए, माटो होइन त्यो, नरिवलको जटा, जङ्गलमा पाउने लेउहरू, झ्याउहरू।
लेउ झ्याउहरूलाई पिसेर धुलो बनाएर बिरुवालाई फिजिकल आर्ट दिनको लागि हामीले यो बनाएका हौँ। र यत्तिकै यो बिरुवालाई मात्रै यत्तिकै पानीमा राख्दा यो हल्लिन सक्छ र बाँच्न नसक्ने सम्भावना हुनसक्छ।
यसमा पानी चाहिँ हामीले डेली हाल्ने?
पानी यसमा मोटर जडान गरेर हामीले मोटर जडान गरेर हाल्न सक्छौँ।
ए, मोटर चलाउनु यहाँबाट पानी लाउन सकिन्छ।
पानी एक हप्तामा 2 दिनमा 3 दिनमा पानी फोहोर भएको देखेपछि हामीले यहाँबाट पानी निष्कासन गर्न सक्छौँ। मोटर जोडेर पानी यहाँबाट हाल्ने हो, तर यो निष्कासन गर्ने ठाउँ र यो पानीले अनि हावाको त्यो कन्डिसन पनि राम्रो पाउँछ। अनि यो चाहिँ धेरै जस्तो सहरी क्षेत्रमा अति नै आवश्यक हुन्छ कि,
जहाँ जग्गाहरू कम हुन्छ होइन।
किनभने सहरी क्षेत्रमा जग्गाहरू कम हुन्छ, खेती गर्नका लागि खेती योग्य जमिनहरू पनि कम हुन्छ। अनि हामीले आकाशी खेती गर्न तह तह बनाएर खेती गर्न सक्छौँ कि, त्यही भएर यो अति नै आवश्यक छ। आजको
यसको चाहिँ खास नाम चाहिँ के हो अरे बहिनी?
हाइड्रोपोनिक्सको यसको नाम चाहिँ,
ए, यहाँनिर हामी हेरौँ न, हाइड्रोपोनिक्स भनेर यसको चाहिँ हामी देख्न सक्छौँ होइन।
यसको महत्त्वहरू यहाँ पनि तपाईँहरूले देख्न पाउन सक्नुहुन्छ।
यसको विशेषताहरू माटो बिना गरिने आधुनिक खेती, यो विधिबाट माटो।
यी बाहेक पनि यसका महत्त्वहरू धेरै छन्। माटोबाट लाग्ने रोगहरू पनि यसमा यसरी खेती गर्दाखेरि कम हुन्छ। अनि विषादीहरू
यो एक्वेरियम चाहिँ के माछा पालन हो?
यो चाहिँ हामीले बनाएको होइन, यो हामीले बनाएको होइन,
ए, यो चाहिँ यहाँ बनायो होइन, सोको लागि राखेको। अर्को टिमपट्टि यतापट्टि यो के हो?
यहाँ हो।
यो डिपार्टमेन्टको को हो? मोहनी पासो भनेको छ, तिमी हो? ए ल भाइ, ल मोहनी पास, तिम्रो एकताल परिचय गरिदेऊ त।
नमस्कार, मेरो नाम Bisajan Sunara. Now I am reading in class 10 AG.
Class 10 AG होइन?
Yes.
ल यो मोहनी पासो भनेको छ, यसको बारेमा अलिकति हामीलाई बताइदेऊ न।
यो चाहिँ यसलाई चाहिँ फेरोमोन ट्र्याप अथवा मोहनी पासो भनिन्छ होइन। र जुन यो कपास छ त्यसमा चाहिँ हामीले मालाथिन भन्ने एउटा विषादी हाल्छौँ, जुनमा चाहिँ पोथीको गन्ध आउँदछ र भाले किरा एट्र्याक्टिभ भएर त्यसमा पोथीको गन्ध पाएपछि पोथी छ भनेर आउँछ र त्यसमा भएको
के को पोथी हो यो? के पुतली?
हजुर यो फ्लाइङ भनिन्छ, फ्लाइङ किराहरू जुन चाहिँ यो फल कुहाउने किराहरू हुन्छ नि, त्यसको लागि चाहिँ विशेष विशेष हामी यो प्रयोग गर्छौँ।
उड्ने। हजुर।
यसमा भएको त्यो जुन स्मेलले गर्दाखेरि भाले यसमा एट्र्याक्टिभ हुन्छ, त्यसमा केमिकलको कन्ट्याक्टमा परिसकेपछि चाहिँ भाले मर्छ। हामीले तल पानी पनि राखेको छौँ, कुनै बेलामा चाहिँ त्यो केमिकलको फुल कन्ट्याक्ट नभएको बेलामा चाहिँ छटपटिने मात्रै हुन्छ किरा, अनि पानीमा डुबेपछि चाहिँ फुल्ली त्यसको डेथ हुन्छ।
ए ए ठिक छ।
अनि यो तलको चाहिँ ड्रिप इरिगेसन, त्यो चाहिँ ट्याङ्की हो, ट्याङ्की। अनि त्यसको त्यो कालो जुन देखिरहेको छ त्यो मेन पाइप, अनि यो चाहिँ सब पाइप हो, त्यसमा हामी कन्ट्रोलर राखेका छौँ, जुनबाट चाहिँ हामीले पानी कतिको मात्रामा हाल्न सक्छौँ भनेर त्यहाँ राखेका छौँ।
ए यो ट्याङ्कीबाट यहाँ। ए यसमा थोपा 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 सिँचाइ जस्तो हो यो, थोरै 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 यहाँबाट आइरहन्छ।
हजुर, थोपा सिँचाइ हजुर।
हामीले आवश्यक परेको बेलामा त्यहाँबाट ट्याङ्कीबाट यसो हाल्न सकिन्छ।
अनि त्यसमा चाहिँ हामीले पानी मात्रै नभएर जुन यो बिरुवालाई चाहिने न्युट्रिसन हुन्छ नि, जस्तै यो पोटास फोस्फोरसहरू त्यसबाट हाल्न सक्छौँ, भिटामिनहरू त्यसमा हाल्न सक्छौँ, पेस्टिसाइडहरू यसैबाट युज गर्न सक्छौँ। यसैलाई चाहिँ ड्रिप इरिगेसन त्यो चाहिँ हाम्रो फाइदाहरू छ।
ओके।
ड्रिप इरिगेसनको प्रयोगले चाहिँ अब कम पानी लाग्दछ, अनि झारहरू कम मात्रामा उम्रिन्छ, अनि भुइँसै चाहिँ एकदम कम हुन्छ।
ए यसो। ओके, thank you भाइ। ल म अर्को एउटा चाहिँ फेरि प्रदर्शनतिर लाग्दैछु म।
धन्यवाद सर।
यो चाहिँ कसले तयार पारे अलिकति परिचय गरिदेऊ भाइ पहिला। तिम्रो परिचय गरिदेऊ न पहिला।
यसको चाहिँ मेरो नाम सयल पाखरिन।
सरोज पाखरिन, कक्षा 10 एजी, 9 एजी।
मेरो कक्षा 9, 9 एजी।
ओके, ल यसको बारेमा अलिकति भनिदेऊ त। यहाँ हामीले एउटा ड्रम जस्तो अब यो चाहिँ देख्न सक्छौँ, के हो यो?
यो शून्य तापक्रममा गरिने भण्डारण हो।
यसलाई तापक्रमै हुँदैन यसमा, शून्य
यसमा चाहिँ 1-2 हप्तासम्म भण्डारण गर्न सकिन्छ।
अन्न भण्डार हुन्छ यसमा।
ताजै हुन्छ। यो चाहिँ विशेष गरी इँटाको बनाइन्छ, इँटाको अनि माटो हालिन्छ अनि पानी हालिन्छ, यो भित्र तरकारी या फलफुल हालिन्छ।
ए अनि शून्य तापक्रम भनेको छ, फेरि माथिबाट त यो खुल्लै देखिरहेछ, माथि के हुन्छ? यो ढकनी केही छोप्ने हुँदैन?
माथि प्लास्टिक
यो भनेपछि भकारी भनौँ हामी होइन, प्लास्टिकले।
त्यस्तै ऊहरू हुन्छ, प्लास्टिकहरू हुन्छ। अनि विशेष गरी यो चाहिँ तराईमा गरिन्छ।
ए तराईमा विशेष गरी यसको प्रयोग हुन्छ होइन, त्यहाँ धेरै अन्न पनि फल्छ होइन। अहिले पहाडतिर त खेतीपाती गर्नु पनि अलिक कम कम भइसकेको छ।
होइन, त्यो अलि यसको फाइदा सस्तो, छरितो र गाउँघरमै गर्न सकिन्छ।
यसको फाइदाहरू भन्दा चाहिँ के छ यसको?
अनि 1-2 हप्तासम्म राख्न सकिन्छ ताजै। आज टिप्नुपर्छ भने आज टिपेर भोलि पर्सि लानुपर्छ भने यो राख्न सकिन्छ यहाँ।
पछिको लागि पनि हामीले चाहिँ स्टोर गरेर राख्न सकिन्छ।
यसमा राख्न सकिन्छ। त्यस्तै के अरे धेरै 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 खेती गर्ने ठाउँमा यस्तो भण्डारण गर्न सकिन्छ।
ओके, thank you. ल ल thank. अब अर्को प्रदर्शनी चाहिँ यहाँ के भइरहेछ, प्लास्टिक टनेल भनेको छ। ल भाइले पहिला परिचय दिऊ त।
My name is Sargam Devkota. I am from Sargam Devkota.
Shakti Shabnam Devkota, Sargam Devkota, you are from 9 class AG, 9 AG.
Sargam. I am from 9 class.
Okay, ल यो के हो? यो प्लास्टिक टनेल।
यो प्लास्टिक टनेल हो। यो घाम पानीबाट बचाउनको लागि बनाएको हो।
घाम पानीबाट बिरुवाहरूलाई बचाउनको लागि यहाँ हामी बिरुवा पनि देख्न सक्छौँ।
यो
खुर्सानीको बिरुवा होइन त यो? के हो यो?
खोर्सानीको
खुर्सानीको बिरुवाहरूलाई चाहिँ यहाँ राखिएको छ भने माथि टनेलले चाहिँ घेरिएको छ। यो टनेलमा यसरी खुर्सानी तल रोप्दाखेरि चाहिँ के फाइदा हुन्छ किसानहरूलाई, यो तिमीले कसरी बुझेको छौ?
किसान, यो किसानहरूले यहाँ यो समयको बचत हुन्छ, यो झारपातहरू आउँदैन भनेर। अनि यो मान्छेहरूलाई काम गर्न बोलाउँदाखेरि पैसा आउनु उस पनि बचत हुन्छ। अनि धेरै धेरै यो ऊ बढ्छ, यो आम्दानी हुन्छ, आम्दानी बढ्छ।
आम्दानी बढ्छ उनीहरूको होइन?
यसबाट चाहिँ यो
यो टनेल हाल्दा चाहिँ के फाइदा हुन्छ, नहाल्दा के घाटा हुन्छ त?
नहाल्दाखेरि त्यो धेरै घाम त्यो पानीहरूले बोट बिरुवा मर्न सक्छ।
घाम पानीले चाहिँ बोट बिरुवालाई असर पर्न सक्छ भने।
अनि यो भयो भने चाहिँ तापक्रम आवश्यक परे यो बोट बिरुवामा जान्छ, पानी चाहिँ यो जानु यो पानी यहाँ छिर्न सक्दैन।
ए
यो चाहिँ मल्चिङ गरेको हो।
ए
यहाँनिर सानो डोलो बनाएर यहाँनिर यो बिरुवा विभिन्न थरीका बिरुवाहरू रोप्न सकिन्छ। यो चाहिँ येलो स्टिक चिप हो।
ए
यो किराहरूलाई किरा फाँसो भन्छ, किराको फाँसो नि भनिन्छ फाँसो।
ए किराहरूलाई मार्नलाई यसले, किराको पासो होइन, किराहरू,
यसबाट यहाँनिर अनि किराहरूले पहेँलो रङ मन पराउँछ भन्ने कारण
ए किराहरूले पहेँलो रङ मन पराउँछ, त्यही भएर पहेँलो झुन्डाइन्छ।
अनि यहाँनिर गम राखिन्छ।
यहाँ किरा आएर बस्छ, गम हुन्छ यसमा, गम टाँसिन्छ, यहाँ आएर किराहरू झुम्मिन्छ, सबै त्यहीँ बस्छ।
अनि यहाँ
यसलाई असर पार्न दिँदैन बोट बिरुवालाई होइन। ओके, ल यतापट्टि यो के हो, यसलाई अलिकति डिस्क्राइब गर्नु पऱ्यो। को हो यसको?
यो
हावाको गति नाप्ने यन्त्र। ल भाइको पहिला परिचय गर त,
चाहिँ एनिमोमिटर हो। यसले चाहिँ हावाको गति न।
तिम्रो पहिला परिचय देऊ न, कति क्लास हो?
मेरो नाम रिजन बर्तौला हो। म क्लास 9 एजीमा
क्लास 9 एजीमा होइन, एग्रिकल्चर।
एग्रिकल्चरमा पढ्छु।
अब यो अलिकति घुमिरहेछ होइन?
यो चाहिँ यो जतिचोटि घुम्छ नि त्यतिचोटि कति मिटर पर सेकेन्डमा घुमिरहेको छ। यसमा चाहिँ यहाँ इन्स्ट्रुमेन्ट हुन्छ। अनि यो चाहिँ एउटा मोडल मात्रै हो। यसले चाहिँ यसको एउटा फाइदा छ। यसले हामीले कुन कुन बेला यो फ्रुट भेजिटेबलहरू रोप्ने त्यस्तो त्यस्तो छ। अनि त्यसपछि हामीले कुन बेला के रोप्नुपर्छ भन्ने पनि यसबाट बताइन्छ।
ए यो हावाको गति नाप्ने यन्त्र भनेर चाहिँ यो हावा कति आयो, कसरी आयो, यसले कतिको सहज पुर्याउँछ बोट बिरुवालाई भन्ने कुरो यसबाट थाहा हुन्छ है। ओके, अब यतापट्टि यसको यहाँ अर्को प्रदर्शनी छ। यो चाहिँ के हो, अलिकति भाइको पहिला परिचय गर न,
हजुर, यो चाहिँ होइन,
तिम्रो परिचय देऊ न पहिला, तिम्रो आफ्नो परिचय।
मेरो नाम चाहिँ सुजन घलान, म चाहिँ क्लास 10 एजी
कति क्लास हो? क्लास 10 एजीको सुजन घलानले चाहिँ अब यसको बारेमा डिस्क्राइब गर्छ।
घलान।
यो के हो खास?
यो चाहिँ भेजिटेबल कल्टिभेसन है। अनि यो चाहिँ
भेजिटेबल कल्टिभेसन।
फ्लावर गार्डन है। अनि यो उयो चाहिँ म्याङ्गो कल्टिभेसन,
यो म्याङ्गो कल्टिभेसन, यो फ्लावर गार्डन, यो Vegetable cultivation.
फ्लावर कल्टिभेसन। अनि यो चाहिँ घरहरू होइन, यो चाहिँ अब उद्योग भण्डार गर्ने ठाउँ होइन।
यो घरहरू, अब मान्छे त अब भेजिटेबल कम्पाउन्डिङमा त घरहरू पनि चाहियो, पुर्न पर्यो कुर्न पर्यो होइन।
चाहियो। हो।
अब यो किसिमको व्यवस्थित खेतीले चाहिँ के फाइदा हुन्छ किसानलाई?
अन्त अब यसो योबाट के फाइदा हुन्छ भनेको हामीले गार्डनहरू लगाए सब लगायो भने नि हाम्रो देशमा बेरोजगारहरू छ नि, अनि गार्डनहरू लगाएपछि धेरै लगाएपछि धेरै मान्छेहरूले पनि काम दिन सक्छ नि त।
हो हो हो।
अनि काम दिन सकेपछि आफ्नो इकोनोमी पनि बढ्छ, अरूहरूले पनि काम दिन सक्छ नि त। अनि त्यही यसको उद्देश्य चाहिँ त्यही हो सर। हाम्रो यो विशेष उद्देश्य त्यही हो, अरूहरूलाई जागिर दिनु पनि परेन, अरूहरूलाई काममा दिन पनि सकिन्छ, अनि आफ्नो त्यो इकोनोमिक पनि अलिक वृद्धि हुन्छ sir.
विशेष गरी चाहिँ अब इकोनोमिकली उनीहरू बढ्छ, मान्छे कति जागिर खानलाई विदेश गएको छ होइन। Okay, thank you. ल, अर्को एउटा प्रदर्शनको छेउमा आइसकेको छौँ हामी। यहाँ चाहिँ एकदमै शान्त भएर विद्यार्थी भाइ बहिनी ज्ञानी भएर बसेको देखिन्छ। अब यसको चाहिँ कसले प्रेजेन्टेसन गरिरहेछ?
हामी सबैजना।
सबैले गरेर। ल, तिम्रो पहिला परिचय भन नि त।
मेरो नाम विपना सापकोटा।
बुझिएन?
विपना सापकोटा।
विपना सापकोटा। यो के हो, यसको बारेमा अब डिस्क्राइब गर। एकदम व्यवस्थित घरहरू, आहा बसौँ बसौँ यही किनेर चाहिँ भित्र छिरौँ जस्तो लाग्ने बनाएर छ।
जनप्रिय अरूले किन्न पाइँदैन सर।
कसले बनाएको यो? यो हाउसिङ जनप्रियको चाहिँ होल बिल्डिङको हो यो।
यही भित्र हुनुहुन्छ। हजुर हो।
यो कसले चाहिँ कम्पोज गर्यो? यो एकदमै राम्रो देखिन्छ, व्यवस्थित।
आइडिया चाहिँ मेरो सर, हामीले मिलेर गरेको।
हस् अस्मिन सर, एकदमै thank you sir. यो एकदम यो क्राफ्ट एकदम राम्रो छ। कति दिन लाग्यो सर यो बनाउनु?
यो हिजो दिउँसोबाट सुरु गरेको सर।
हिजो दिउँसो विद्यार्थीहरूले ठुलो सहयोग गरेको छ नि।
विद्यार्थीहरूको ठुलो सहयोग भएर नभए गर्न गाह्रो हुन्थ्यो।
ल, यसको अलिकति डिस्क्राइब गरेर त यो के हो, यसलाई यो अझ बढी चिनाइदिउ त।
कसरी चिनाउने?
जनप्रिय प्राविधिक शिक्षालयमा कस्तो कस्तो विषयहरू चाहिँ पढाइ भइरहेछ?
यो नयाँ बिल्डिङ अहिले बनेको, यो दुइटा चाहिँ पुरानो बिल्डिङ हो होइन।
अहिले बनेको नयाँ बिल्डिङ।
अनि अब हाम्रो गेट पहिला गेट यताबाट थियो भने अब यो गेट यताबाट हुन्छ।
तपाईँले फोटोमा यस्तो देख्नु भएको छ, जस्तो फोटोमा देख्नु भएको छ त्यस्तै भिडियोमा पनि यताबाट देख्न सक्नुहुन्छ। यहाँ सर्लक्कै यहाँ चाहिँ तपाईँको चाहिँ लगभग यहाँ 1500 विद्यार्थी, नेपालका 40वटा जिल्लाका 1500 विद्यार्थीहरू चाहिँ अध्ययन गरिरहेका छन् जनप्रिय नमुना माध्यमिक विद्यालयमा। त्यही विद्यालयको चाहिँ यो मोडलको रूपमा चाहिँ अश्विन सर लगायतको विद्यार्थीहरूले बनाउनु भएको छ। ल, thank you है त। म अर्कोमा जान्छु। यहाँ चाहिँ एउटा स्टोर रुम देख्न सक्छौँ हामीले। यो चाहिँ कृषिको विभिन्न सामग्रीहरू चाहिँ हामीले देख्न सक्छौँ स्टोर रुममा। यो जस्तो यिनीहरूको नाम पनि सर, अब यहाँ ओभन भनेको चाहिँ एउटा चुलो भयो होइन, यो बक्स भयो, अनि त्यसै गरी बक्स, यो के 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 छ यिनीहरूको नामहरू पनि सरले अलिकति यो यहाँ यो के हो सर?
अब यो बिन यो चाहिँ यो बी हनी एक्सट्र्याक्टर भन्छ, यसमा चाहिँ महहरू चाहिँ निकाल्ने काम हुन्छ यसबाट।
ए, मह निकाल्ने यसमा, ए मह निकाल्ने योबाट है। यहाँ चाहिँ विभिन्न कृषिको मदानी,
मदानी हो सर,
हाम्रो विद्यार्थी भन्छ।
ए मदानी। ल, अलिकति भनिदेऊ त यसको बारेमा, यो के के सामग्रीहरू चाहिँ, भ्याकुमहरू देखिएको छ केही होइन? ल ल ल,
यो झारहरू उखालिएको झारहरूको रहेल पहेल भएको झारहरू यसले काट्नको लागि यसले मद्दत गर्दछ।
ए यो झार काट्ने, यो भ्याकुमहरू,
यो चाहिँ हामीले उत्पादन गरेको अन्नहरूलाई भण्डारण गर्ने हो, त्यसको रूपमा यसलाई प्रयोग गरिन्छ भने यो चाहिँ धुलो विषादीहरू के अरे बोट बिरुवामा रोगहरू लागेको ठाउँमा यसले चाहिँ धुलो विषादीको रूपमा छर्नको लागि प्रयोग गरिन्छ भने यो चाहिँ
ए भकारी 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 होइन। यहाँ ओभन भनेको चाहिँ यो चुलो।
वस्तुहरू सुकाउनको लागि यस्तो अब लामो समयको लागि तरकारीहरूको लागि।
ओके ओके, ल thank you. अब यो हनी बिक्री भइरहेछ होइन, जनप्रियको आफ्नै प्रोडक्सन हनी हो यो होइन।
जनप्रियबाट उत्पादन।
अनि यो यहाँ जनप्रियमा माउरीको नि घारहरू छ पछाडि छ, अनि त्यहाँबाट अनि यो हनीहरू हामीले थुप्रै थुप्रै देख्न सक्छौँ। सानो भाँडो कति कतिमा बिक्री, आज कतिको बिक्री भइरहेछ?
यो बिक्री चाहिँ भइरहेछ अहिलेसम्म।
यो 4 किलो चाहिँ बिक्री भयो अहिलेसम्म।
भनेपछि यो ओरिजिनल हनी हो। यसलाई अहिले हामीले कति, यसको कति छ मूल्य?
यसको चाहिँ 225 रुपियाँ, यसको चाहिँ 450 रुपियाँ।
ए यो ठुलोको 450, यो चाहिँ 225 रुपियाँ। ओके, ल म अहिले एकछिनपछि लान्छु है।
अर्को अरू बेला पानी त्यही छैन, त्यसो भएर अनि माथिबाट चाहिँ त्यो माथि दिने।